किनभने युवा शक्तिहरू सही मार्ग निर्देशन, सही बाटोमा नहिँडेको हुनाले आज हामीले दुःख पाएको। अहिले त म धेरै राम्रो देख्छु पहिलाको तुलनामा। जब हामी कलेज पढ्थ्यौँ 66, 67, 68 सालतिरको कुरा गर्दैछु म। यो गाउँबाट भर्खर भर्खर सहर बनेका ठाउँहरू छन् यो राजमार्गका क्षेत्रमा, ती त्यतातिरका ठाउँदेखि लगेर सहरसम्म लागु औषधको यति धेरै बिकबिकी थियो कि लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको नि। तर अहिले पछिल्लो विडम्बनाको कुरा विभिन्न सामाजिक संस्थामा लाग्छ मलाई बिन्दाई जस्ता मान्छेहरू धेरै जन्मे होलान्, सरकारले पनि पहल कदमी लग्यो होला र यो पछिल्लो पटक चाहिँ त्यति धेरै देखिँदैन जति पहिला थियो। तर एउटा कुरा के हुँदो रहेछ भने म उदाहरण दिएँ तपाईँलाई। चीन विश्वको सबभन्दा ठुलो राष्ट्र थियो, पहिला पनि थियो र अहिले पनि एउटा ठुलो राष्ट्र छ, सबैभन्दा नभनौँ एउटा ठुलो राष्ट्र छ। तर चिनियामाथि शासन गर्नलाई रसियन र अमेरिकनहरू अर्थात् यो जापानिजहरूले एउटा नयाँ आइडिया अपनाएका थिए। चिनियामाथि त अब शासन त गर्न सकिँदैन, माओ सेतुङ र डाक्टर सन यात सेनको पालाभन्दा अगाडिको कुरा गर्दैछु म। चीनमा शासन गर्न सकिँदैन किनभने चिनियाहरू राष्ट्रप्रेमी छन्, यी चिनियाहरूलाई झुक्काउनुपर्छ, चिनियाहरूलाई कुनै न कुनै एउटा चिजमा फसाउनुपर्छ भनेपछि अफगानिस्तानलाई कब्जा गरेर अफगानिस्तानको कन्दरगाह प्रान्तदेखि लगेर हरेक ठाउँमा उनीहरूले गाँजाको खेती, चरेसको खेती, अफिमको खेती गर्न सुरु गरे। अनि त्यो अफिम प्लेनमा हालेर तपाईँको चाइनामा झारिन्थ्यो अनि चाइनामा लगेर प्रत्येक युवाहरूलाई त्यो अफिम खुवाइन्थ्यो, बाँडिन्थ्यो। अनि प्रत्येक युवाहरू के थिए भने उनीहरू अफिम, गाँजा र चरेस खाँदै मस्त निद्रामा मक्ख। बिस्तारै छोरा पढाउनुपर्छ भनेर बाबुआमासँग राख्दैन, तर जतिखेर छोरालाई बाबुआमाको माया र प्रेम चाहिन्छ, भर्खर 5-6 वर्षको भयो छोरालाई च्यापेर सहरमा बसालिदियो, बाउ गाउँमा बस्यो कि त विदेशमा काम गर्न गयो, त्यो छोरालाई बाबुआमाको माया र प्रेम नै थाहा हुँदैन। बिस्तारै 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 त्यो बढ्दै जान्छ, बढ्दै बढ्दै गइसकेपछि ऊ लागु औषधमा फस्दै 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 जान्छ, किनकि उसलाई बाबुआमाभन्दा प्यारो लागु औषध लाग्छ। अनि हामीले सोचेको नेपाल बनाउन सकिँदैन, किनकि पहिला हामीले सोचेको नेपाल बनाउनलाई त पहिला यो दिमाग त सही ठाउँमा हुनु पर्यो नि। लागु औषधले के गरिदिँदो रहेछ भने दिमागलाई नै गलत ठाउँमा, व्यक्तिगत स्वार्थ। तपाईँले धेरै पटक सुन्नु पनि भएको छ होला, पैसाका लागि बाबुआमा मार्या हुन्छन् लागु औषध खाएका मान्छेले भने यी ज्ञानेन्द्र शाहीले उठाएका यी एजेन्डा त उनीहरूलाई लाग्छ होला जस्तो लाग्छ मलाई। किनभने पहिला त दिमागी हालत सही हुनुपर्छ। दिमागी हालत सही हुनलाई लागु औषध दुर्व्यसनबाट टाढा बस्नु पर्यो र यी राजनीतिक दलका कार्यकर्ता प्रशिक्षण गर्छन्, त्यहाँ पनि त्यो पनि गलत हो। किनभने अफगानिस्तान पाकिस्तानतिर हेर्नु भएको छ तपाईँले, 12-13 वर्षको एकजना बच्चा पेटमा बोम हालेर ब्ल्याम पड्किन्छ, मर्छ। अघिल्लो दिन के भन्छ, खुदा के पास जाओगे भाइ भन्छ, भगवान्को पास जानुपर्छ भन्छ। त्यो के गरेको हुँदो रहेछ भने मेन्टालिटी नै पुरै त्यही प्रकारले उनीहरूलाई टिचिङ गराइन्छ। नेपालमा पनि सम्भवतः त्यही भयो र 17,000 मान्छे मारिए। र आज पनि तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू यो मुलुकलाई माया गरौँ भन्दाखेरि खुलेर आउँदैन र ज्ञानेन्द्र शाहीमाथि भाला रोपे, ती पनि त्यही प्रवृत्तिका मान्छे हो। किनकि उनीहरूको दिमागी हालत नै ठिक छैन, बच्चादेखि नै त्यही सिकाएको छ। बास तै होस्, प्रभु तै होस्, देव तै होस्, भगवान तै होस्, सबै तै होस्। यो बडा अचम्मको रोग हुन्छ। र अहिले पनि म भ्रष्टाचारको लागि कुरा गर्दैछु, यहाँ बडा मलाई समस्या आउँछ बेला बेला। 18, 19, 20 वर्षको बच्चाले त बुझ्दै बुझ्दैन। अनि इतिहास म हेर्छु, 26 वर्षको उमेरमा, करिब करिब 26 वर्षको उमेरमा हाम्रो कृष्णप्रसाद भट्टराई यो देशको सभामुख भइसकेका थिए। तर अहिले 18, 20, 21, 22 वर्षको बच्चा व्यक्तिगत स्वार्थभन्दा माथि छैन। यसलाई किन त्यहाँ पुर्याइयो भने लागु औषध खुवाइयो, ड्रग्सतिर धकेलियो। अनि अलिअलि गाउँतिरको केटाहरू सहर पढ्न आउँछ, मैले हेरिराखेका हुन्छु, सहर पढ्न आउँछ गाउँतिरको केटाहरू, राजनीतिक दलको कार्यकर्ता बन्छ।
अनि त्यसलाई टिचिङ गराइन्छ, 16-17 वर्षको हुन्छ, दुनियाँ दुनियाँ के बात सात गराउँछ, त्यहाँभन्दा बाहिर त्यसले संसार नै चिन्दैन। अनि त्यो मान्छेलाई परिवर्तन गर्नु दुनियाँको सबैभन्दा गाह्रो हुन्छ। अनि त्यस्ता मान्छे अपराधमा लाग्छ अनि समाज बिग्रिन्छ। अनि हामीले सोचेको समाज नबनेपछि अहिले जो हालत छ नि, यो हालत त्यत्तिकै भए होइन। उद्योग बेच, कल कारखाना बेच, भएभरका मान्छेलाई मन्त्रीज्यू कस्ता हुन्छन् थाहा छ? बडा रमाइलो लाग्छ मलाई, हाँस्न मन लाग्छ कि होइन होइन मैले मलेसियामा फ्रीमा पुर्याइदिएँ, त्यति होइन अस्ट्रेलिया चाहिँ फ्री गर्छु है, मलाई भोट देऊ। जनता पटटट ताली पड्काए। भर्खरको चुनाव देख्नुभयो नि, चुनावको प्रचार देखाएको छौ सबैले, देखाएको छौ नि होइन? त्यो चुनाव हो कि बाबुबाजेको बिहे गरे हो? बिहे त बरु एक दिन हुन्छ, 15-16 दिनसम्म विवाह हुन्छ, बिहान बेलुका भोज भतेर, बिहान बेलुका भोज भतेर। किनकि कार्यकर्तालाई, त्यहाँका नागरिकलाई दास बनाउनु छ, मेन्टालिटी पुरा खराब गर्नु छ। अनि जितेर आयो के जान्छ त? 3 करोड रुपियाँ खर्च गर्ने चुनावको बेला मजाले सबैलाई भोज खुवायो। त्यतिखेर रक्सी पनि बाँड्ने दाइले भन्नुभयो, म्याक्सिमम मदिराको प्रयोग गरिन्छ त्यतिखेर।